कन्या राशीको सन् 2026 का 6 महत्त्वपूर्ण भविष्यवाणी। विक्रम सम्वतको 2083 साल पौष महिनाभित्र घट्दैछन् यी 6 अपत्यारिला घटनाहरू। के गर्ने के नगर्ने? नमस्कार। विक्रम सम्वत 2082 साल पौष 17 गतेका दिन अंग्रेजी क्यालेन्डर अनुसारको सन् 2026 को नयाँ वर्ष प्रारम्भ हुँदैछ। हामी थुप्रै नेपालीहरू छौँ जसले अंग्रेजी क्यालेन्डर प्रयोग गर्छौँ, कोही देशभित्रै बसेर, कोही देश बाहिर बसेर। त्यसैले मैले अंग्रेजी नयाँ वर्षको पनि राशिफल प्रस्तुत गर्दै आएको छु। आज चाहिँ 2083 साल पौष 17 गतेसम्मको अर्थात् 2026 को डिसेम्बर लास्टसम्मको पुरा 12 महिनाको समयमा कन्या राशीको जीवनमा घट्ने 6 महत्त्वपूर्ण घटनाहरू सेयर गर्दैछु। अबको 12 महिनाभित्र तपाईँ कन्या राशीको जिन्दगीमा घटेरै छोड्ने ठुला 6 महत्त्वपूर्ण घटनाहरू, ठुला 6 महत्त्वपूर्ण भविष्यवाणीहरू गर्नेछु। जे हो त्यही जस्ताको तस्तै। शनि, राहु, केतु, बृहस्पति जस्ता ठुला ग्रहको प्लेसमेन्ट र त्यसले तपाईको जीवनमा पार्ने प्रभावका विषयमा बताउँछु, जुन अबको एक वर्षभित्र भएरै छोड्नेवाला छ। कहिले कसरी त्यो पनि बताउँछु र भिडियोको अन्तमा उपाय विधि पनि सेयर गर्नेछु। आउनु सुरु गरौँ। कन्या राशि, तपाईको राशि स्वामी बुध। पहिलो कुरा त यो सन् 2026 भरि तपाईलाई यो वर्ष शनिको साढे साती अडैया कुनै पनि दशा छैन, बुझ्नुभयो नि। एक हिसाबले यो एउटा राम्रो पक्ष आफैमा तपाईका लागि शुभ समाचार हो। शनिले कुनै दुःख दिनेवाला छैन यो वर्ष। तपाईको राशिको 12औं घरमा केतु बसेका छन्, सप्तममा शनि विराजित छन्, षष्ठममा राहु छन्, दशम स्थानमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। वर्षभरिको कुरा गर्ने हो भने अथवा वर्षभरिको कुरा गर्नु पर्यो भने खास गरी यिनै ठुला ग्रह र तिनीहरूको प्लेसमेन्टलाई ध्यान दिइन्छ। आउनु सबैभन्दा पहिले तपाईका लागि पहिलो भविष्यवाणी, पहिलो घटना सुन्नुहोस्। देवगुरु बृहस्पति दशम भावमा हुनुहुन्छ, जो सन् 2026 को जुन 2 तारिकसम्म तपाईको कर्म घरमा रहनेछन्। सप्तममा र चतुर्थमा दृष्टि, के अरे सप्तमका र चतुर्थका स्वामी बृहस्पति द्वितीयमा दृष्टि छ। जुन महिनाको 2 तारिक अगाडि तपाईको जग्गा जमिन किनमेल, जग्गा हेर्ने, बैना गर्ने, घर रेनोभेट गर्ने यस्ता कार्यहरूमा तपाईको सक्रियता बढेर जान सक्छ। हुन सक्छन् यस्ता कुराहरू। जग्गा जमिन सम्बन्धी कुनै पनि कुराकानी, बैनाबट्टा अथवा कुरो फाइनल हुन सक्छ पहिलो कुरा, कहीँ घर निर्माणमा रेनोभेटको कुरा हुन सक्छ। तर कथम कदाचित जग्गा जमिनसँग रिलेटेड कुनै पनि त्यस्तो कार्य भएन, घटना कार्य घरमा भएन भनेदेखि तपाईँको जुन 2 तारिक अगाडि कुनै सवारी साधन किन्न सक्ने, कुनै मेसिनरी आइटम घरभित्र आउन सक्ने प्रबल सम्भावना देखिन्छ। बृहस्पति चतुर्थका स्वामी भएर दशममा बसेर चतुर्थमा पनि दृष्टि छ, सातौं दृष्टि चतुर्थमा पर्नु यो एकदमै सुखद पक्ष हो। यो सालभरि हैन, फेरि सूर्यको साल पनि हो यो वर्ष। निश्चिन्त रूपमा जुन 2026 को जुन महिनाभन्दा अगाडि तपाईको प्रोपर्टी वा जग्गा जमिनको डिलिङ, किनमेल आदि चाहिँ हुनसक्छ अथवा जग्गा जमिनको कारोबार कहीँ न कहीँ कुनै न कुनै रूपमा हुन सक्ने प्रबल सम्भावना देखिन्छ। अब दोस्रो घटना सुन्नुहोस्, दोस्रो भविष्यवाणी। राहु षष्ठमा छन् भने केतु 12औं घरमा विराजमान छन्। डिसेम्बरसम्म राशि बदल्नेवाला पनि छैनन् यी दुई राहु र केतुले। राहु षष्ठमा भनेपछि शनिको घरमा विराजित देखियो यो, र केतु शनिको घरमा भनेपछि तपाईको लागि राहुको मित्र हुन् शनि। छैटौँ घर फेरि ऋण रोग शत्रुको मानिन्छ भनेपछि सन् 2026 डिसेम्बरभित्र यानि कि 2083 सालको पौष मध्यसम्मको समयलाई तपाईको ऋण मुक्तिको सम्भावना प्रबल देखायो। यहाँनिर लेखेर राख्नुहोस्, कर्जा मुक्ति देखिन्छ तपाईका लागि, सानो होस् ठुलो होस्, ऋण सापट्टि कहीँ लिनुभएको थियो भने त्यसबाट मुक्ति मिल्न सक्ने सम्भावना यहाँनिर बढाएर ल्यायो हैन। ऋण सापट्टि लिँदै नलिएका कन्या राशिलाई के हुन्छ त भन्नु होला। फेरि यस्तो प्रश्न तपाईमा उठ्न सक्छ। यदि कुनै ऋण सापट्टि नलिएको व्यक्ति तपाईँ कन्या राशीको हुनुहुन्छ भनेदेखि तपाईँको कुनै कम्पिटिसन, कुनै प्रतिस्पर्धामा भाग लिने, कुनै खेलकुदमा सहभागी हुने परिस्थिति तपाईँको लागि बन्न सक्छ। तपाईँको 12औंमा केतु भएको कारणले कुनै आध्यात्मिक यात्रा, ट्राभल हुन सक्छ। कहिले नपुगेको धार्मिक स्थलको यात्रा भ्रमण तपाईँले अवलोकन गर्ने अवसर तपाईँलाई मिल्न सक्छ। अब तेस्रो घटना, तेस्रो भविष्यवाणी सुन्नुहोस्। कन्या राशिका विवाहित व्यक्तिहरूका लागि सन् 2026 को जुन 2 तारिक पछाडिको समय अर्थात् नेपाली क्यालेन्डर अनुसार 2083 सालको जेठ 19 गतेभन्दा पछाडिको समय फ्यामिली प्लानिङ गर्नका लागि बहुतै शुभ देखिन्छ हैन। अविवाहित हुनुहुन्छ, विवाह हुन सक्छ।
विवाहको कुरो चल्न सक्छ। भर्खर विवाह गर्नुभएको छ, फ्यामिली जुन जेठ 19 गते पछाडि बृहस्पतिको सातौँ दृष्टि, त्यो पनि उच्चस्थ भएर पञ्चममा दृष्टि पर्नेछ। त्यसपछि तपाईँको घरमा बच्चा बच्चीको योजना प्लान गर्नका निमित्त एकदम राम्रो समय। सन्तानका कारक बृहस्पति सन्तानको भावमा, सन्तानमा स्थानमा के अरे सन्तानको भावमा सन्तानको स्थानमा दृष्टि भनेपछि त सन्तान जन्माउने योजना प्लानहरू गर्न, गर्भाधारण गर्नका लागि यो भन्दा राम्रो समय के चाहियो र? सन्तान जन्मिसकेका, सन्तान भइसकेकाहरूले सन्तानलाई राम्रो भर्ना अथवा राम्रो स्कुलमा भर्ना गर्न सक्ने, कुनै नयाँ कार्यका लागि खर्च गरिदिन सक्ने, केही गरिदिने वातावरण तपाईँका लागि बन्न सक्छ। सन्तानले पनि सुखद समाचार तपाईँलाई ल्याउन सक्छन्, सुनाउन सक्छन्, हैन? यो पनि आफैमा सुखद पक्षको कुरा भयो। अब चौथो भविष्यवाणी सुन्नुहोस्। 12 वर्षको अन्तरालपछि बृहस्पति उच्चस्थ भएर पञ्चममा दृष्टि पर्दैछ तपाईँको। भनेपछि जे तपाईँ जो जो प्रेममा हुनुहुन्छ, अफेयरमा हुनुहुन्छ, उहाँहरूका लागि त बहुतै सुखद समाचार छ। राम्रो प्रेम सम्बन्ध स्थापित हुन देखिन्छ। या त तपाईँको कोही कसैसँग घनिष्ठ सम्बन्ध बन्न सक्छ, कोही कसैसँग एट्याचमेन्ट बन्न सक्छ। निश्चिन्त रूपमा अप्रिलदेखि सेप्टेम्बर अक्टोबरसम्मको समयमा कुनै लभ रिलेसन बन्न सक्छ तपाईँको। यदि यो भएन भने तपाईँ विवाहित हुनुहुन्छ भनेदेखि तपाईँको जीवनमा कुनै न कुनै महत्त्वपूर्ण निर्णय पनि हुनसक्छ। अविवाहित हुनुहुन्छ, प्रेममा पर्ने सम्भावना भयो, विवाहित हुनुहुन्छ, कुनै अचिभमेन्ट प्राप्तिका लागि कुनै महत्त्वपूर्ण निर्णय तपाईँबाट हुन सक्छ। तर तपाईँले यो वर्षभरि बाणीको प्रयोग गर्दा ध्यान दिनुपर्छ। स्ट्रेट फरवार्ड नहुनुहोस्। जे हो त्यो सत्य बोलेको छु भनेर पनि तपाईँले गर्व नगर्नुहोस्। अब समय परिस्थिति अनुसार चल्नु पर्यो। प्याच्च बोली नहाल्नुहोस्। जे हो त्यही प्याच्च बोलिहाल्ने बानीले त सम्बन्ध राम्रो न सम्बन्ध राम्रो न काममा लाभ, हर हिसाबले नोक्सानीको भागीदार बन्नुपर्ने परिस्थिति तपाईँको लागि आउन सक्छ। यो विषयमा चाहिँ तपाईँले जसरी पनि ध्यान पुर्याउनु होला है। अब पाँचौँ घटना, पाँचौँ भविष्यवाणी तपाईँलाई बताउँछु, सुन्नुहोस्। दशममा बृहस्पति छन्, दशमका स्वामी तपाईँका बुध हुन्, हैन? शनि सप्तममा बसेर प्रथम भावमा दृष्टि छ। तपाईँ यो वर्षको सुरुवातसँगै कामको व्यवस्थापन पक्ष मजबुत बनाएर अगाडि बढ्ने खालको परिस्थिति तपाईँ आफू स्वयंले निर्माण गर्नुहुनेछ। तपाईँको स्किल, कम्युनिकेसन, ज्ञान, काम गर्ने तरिका स्मार्ट बनाउनुहुनेछ। तपाईँ चलाक चतुर बन्नुहुनेछ, मेच्युरिटी बढ्नेछ तपाईँमा, जिम्मेवारीको वहन सही तरिकाले गर्न तयार रहनुहुनेछ, कोसिस प्रयास जारी राख्नुहुनेछ। त्यस्तै विदेशी कम्पनी, प्रोजेक्ट, आइएनजिओहरूमा काम गर्नेहरूका लागि पनि बहुत राम्रो समय देखिन्छ। यो सन् 2026 को वर्ष जिम्मेवारी लिनुहुनेछ, त्यसको व्यवस्थापन पनि राम्रो तरिकाले गर्न सक्नुहुनेछ। फेरि आर्थिक उन्नतिका लागि बृहस्पतिको सपोर्ट पनि तपाईँलाई अवश्य मिल्नेछ, हैन? यस्तो खालको देखिन्छ। बृहस्पति उच्चस्थ हुँदा आर्थिक उन्नति तपाईँको राम्रो हुन्छ। त्यस्तै अध्ययन अध्यापन पनि राम्रो देखिन्छ यो वर्ष। छैटौँ घटना अब तपाईँको सुन्न तयार रहनुहोस्। छैटौँ भविष्यवाणीले के भन्छ त? कन्या राशीका लागि सन् 2026 मा हुन सक्ने महत्त्वपूर्ण घटनाहरूको कुरा गर्दा पहिला सुन्नुहोस्। जनवरी, फेब्रुअरी, मार्च महिनामा भने तपाईँ विद्यार्थी वर्गका लागि अलिकति थोरै कन्फ्युजन क्रिएट हुनसक्छ, हैन? शनि राहुको दृष्टि पञ्चममा छैन, तपाईँको लागि कुनै त्यस्तो बाधा त छैन। अब तपाईँको स्टडीको फ्याक्टर चाहिँ राम्रै देखिन्छ। तपाईँमा आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, आफ्नो प्रयास मेहनत नघटाउनुहोस्, हैन? तपाईँले यो ठुलो उपलब्धि पनि, नयाँ उपलब्धि पनि हासिल गर्न सक्नुहुनेछ यो वर्ष, हैन? तर सुरुवाती तीनवटा महिना जनवरी, फेब्रुअरी, मार्चभन्दा पछाडि तपाईँ विद्यार्थी वर्गका लागि अक्टोबर महिनासम्म, मार्चदेखि अक्टोबर महिनासम्मको समय फेरि एकदमै राम्रो देखिन्छ। अध्ययन अध्यापन कुनै शिक्षा सेक्टरसँग जोडिएका व्यक्तिका लागि राम्रो समय छ, हैन? अब अन्तमा के उपाय गर्नु राम्रो होला त यो वर्ष भन्नुहुन्छ भने बुधको बीज मन्त्र तपाईँले डेली जप्नुहोस्। ओम ब्राम ब्रीम ब्रह्म स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रह्म स बुधाय नमः। 108 बार बुधको बीज मन्त्र जप्ने, यसका साथै हनुमान चालिसा पाठ गर्ने र उदाउँदै गरेको सूर्यलाई रेगुलर रूपमा जल चढाउनुहोस्। भिडियो कस्तो लाग्यो क्रिया प्रतिक्रिया जनाउन नभुल्नुहोला, भाषा सभ्य प्रयोग गरिदिनुहोला। कुन माध्यमबाट तपाईँ मलाई हेर्दै हुनुहुन्छ, फेसबुक मार्फत हेरिरहनु भएको छ भने मेरो फेसबुक पेजलाई फलो गर्न र युट्युब मार्फत मलाई हेरिरहनु भएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, यति अनुरोध गर्छु। र अर्को राशिको राशि चर्चा गर्न भोलि फेरि आउनेछु। आज भने तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको स्वास्थ्य लाभ, तपाईँको हैन जीवनका उतार चढावहरूमा तपाईँको सही समस्या समाधानसँगै हैन उतार चढावमा तपाईँले प्रगति उन्नतिको छलाङ मार्न सक्नुहोस् भन्ने शुभेच्छा प्रकट गर्दै भिडियोलाई यहीँ भेट मार्ने अनुमति माग्छु। जय होस्।